गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, गुरु साक्षात परब्रह्मा तस्मै श्री गुरुवे नमः। हामी गुरुकै माध्यमबाट ज्ञानको प्रथम ज्योति पाउँछौँ। गुरु बाँच्ने आधार हो। जब हामी जीवन सङ्घर्षमा थाकेर त्यसदेखि विमुख हुन खोज्छौँ, तब गुरु स्मरणले हामीलाई हौसला दिन थाल्छ। गुरु माता पिता, गुरु बन्धु सखा, अर्थात् हाम्रो जीवनमा गुरुको स्थान माता पिता र साथीको जस्तै हुन्छ। आमाको जस्तो ममता, बुबाको जस्तो कर्तव्य तथा साथीको जस्तै प्रेम गुरुमा हुने हुनाले नै गुरुको स्थान उच्च रहेको छ। यस्तो उच्च स्थानमा रहेकाबाट कुनै भूल हुने, गलत क्रियाकलाप हुने, हिंसा हुने हामीले कल्पना पनि गर्न सक्दैनौँ। तर कहिलेकाहीँ गुरुका भेषमा राक्षस प्रवृत्ति पनि भेटिने गरेको छ। ती राक्षस प्रवृत्तिले कहिले आफ्नो विद्यार्थीमाथि नै बलात्कार, दुर्व्यवहार गर्ने गरेका छन् त कहिले मरणासन्न हुने गरी अङ्गभङ्ग गरिदिने, घाइते हुने गरी मारपिट पनि गर्ने गरेका छन्। पछिल्लो पटक एक अबोध छात्र मात्रै युकेजीमा पढ्ने एक साना बालकलाई उनका गुरुआमाले आँखा फुटाउने गरी दण्ड दिएको खबरले सबैलाई यति बेला स्तब्ध बनाएको छ। यो घटना हो पश्चिम नवलपरासीको, जहाँ शिक्षिकाको कुटाइबाट एकजना विद्यार्थीको आँखा नै फुटेको छ। प्रतापपुर गाउँपालिका 1 स्थित एच पाठशालाकी शिक्षिका सन्जु चौधरीले लट्ठीले हान्दा उक्त विद्यालयको युकेजीमा अध्ययनरत 6 वर्षीय प्रशान्त चौधरीको आँखा फुटेको हो। यो घटना गत मङ्सिर 18 गतेको भए तापनि प्रहरीले ढिलो मात्रै उजुरी परेपछि सार्वजनिक गरेको हो। पुस 19 गते मात्रै प्रहरीले शिक्षिका विरुद्ध अदालतबाट पक्राउ पुर्जी लिएको थियो। अहिले ती शिक्षिका फरार रहेको प्रहरीले जनाएको छ। एक महिना भन्दा पुरानो यो प्रकरणमा दुई पक्षबीच दुई पटकसम्म पनि छलफल भइसकेको प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले जानकारी दिएका छन्। आफूहरूले बालकको उपचारलाई पहिलो प्राथमिकता दिएको उनको भनाइरहेको छ। यो घटनामा हामीले सबभन्दा पहिले उपचार गराउनु पर्यो भनेर परासी भैरहवा हुँदै काठमाडौँ पठायौं। उहाँहरू उपचारको क्रममै हुनुहुन्छ, गाउँपालिकाका अध्यक्ष यादवले भनेका छन्। मेरो जानकारीमा दुई पटक उहाँहरू विद्यालय र पीडित पक्षबीच छलफल भएको छ, तर सहमति हुन नसकेपछि प्रहरीकोमा जाहेरी दर्ता भएको छ। जाहेरी दर्ता भएपछि प्रहरीले शिक्षिका चौधरी विरुद्ध पक्राउ पुर्जी पनि जारी गरिसकेको छ। अहिले उनी प्रहरीको खोजीमा रहेकी छिन्। अनुसन्धानमा खटिएका प्रहरीका अनुसार मङ्सिर 18 गते कक्षामा दुई विद्यार्थी बीचको झगडा छुट्याउने क्रममा शिक्षिका चौधरीले प्लास्टिकको लट्ठीले हानेकी थिइन्। त्यही क्रममा बालक प्रशान्तको आँखामा चोट लागेको विद्यालयका प्रिन्सिपल सुजित कुमार गुप्ताले बताएका छन्। त्यसपछि भने विद्यालयले नै प्रशान्तलाई नजिकैको गोपीगञ्ज बजारमा उपचारका लागि लगेको थियो। त्यहाँ उपचार सम्भव नभएपछि अभिभावकहरूले परासी रणअम्बिका आँखा अस्पताल भैरहवा हुँदै काठमाडौँको तिलगंगा आँखा अस्पताल पुर्याए, तर चिकित्सकले बालकको नानी फुटेकाले आँखा देख्न नसक्ने बताएको प्रशान्तका बुबा नरेश प्रसाद चौधरीले बताएका छन्। अभिभावकका अनुसार बायाँ आँखाको चोटले दायाँ आँखा पनि राम्रोसँग खोल्न र हेर्न मिल्दैन। चिकित्सकले एक वर्षसम्म पनि उपचार गर्नुपर्ने भनेकाले बेला बेलामा अस्पतालमा फलोअपमा आउनु भनेको बुबा नरेन्द्र बताउँछन्। काठमाडौँमा बालकको उपचार गराएर फर्किएपछि बुबा नरेन्द्रले पुस 16 गते उपचारका कागजात सहित इलाका प्रहरी कार्यालय बर्दघाटमा शिक्षिका सन्जु विरुद्ध उजुरी दिएका छन्। त्यस लगतै अनुसन्धान प्रक्रिया अघि बढाएको नवलपरासी पश्चिमका प्रहरी प्रवक्ता डीएसपी रेशम बोहराले जानकारी दिएका छन्। डीएसपी बोहराले भनेका छन्, अभिभावकहरू विद्यालयसँगै छलफल गर्दै उपचार गराउँदै गर्नुभएको रहेछ, त्यसैले प्रहरीमा ढिलो मात्रै उजुरी आयो। त्यसपछि अदालतमा मुद्दा दर्ता गरी कानून बमोजिम अनुसन्धान प्रक्रिया अघि बढाएका छौँ। यद्यपि अहिलेसम्म प्रहरीले ती शिक्षिकालाई नियन्त्रणमा लिएको भने छैन। ती शिक्षिकाको घर गाउँमा खोज तलास गर्दा फेला पार्न नसकेको बताइएको छ। फेला पर्न साथै नियन्त्रणमा लिने पनि प्रहरी प्रवक्ता बोहराले बताएका छन्।